भदौको पहिलो हप्ता 5-6 गते 6-7 गते हो मलाई रेप भएको, मलाई बलात्कार गरेको, मलाई किताब माग्न जाँदा किताब खोज्न गयो अनि मलाई त्यति बेला चाहिँ त्यस्तो रेप टाइपको सेक्स बलात्कार गर्यो भनेर बहिनीले डाक्टर साहबलाई नै भनेको थियो। अनि
तिमीहरूले त्यसलाई किन खोज्छौ, त्यसले यहाँ आएर तिमीहरूलाई बोझ मात्र दिने हो, मलाई किन खोज्छौ, त्यस्तो क्वेसन गरेको थियो कि। अनि मलाई एकदमै रिस उठ्यो।
हामी आफैले पुरुषलाई पिसाब लिएर जाउँ नानी भन्दा अलिक गाह्रो हुन्छ के, हामीले बोकी लिन पनि होइन। अनि उसले पनि अप्ठ्यारो मान्छ, उसले आफ्नो दाजु जस्तो फिल गर्छ, अप्ठ्यारो फिल गर्छ। अनि त्यस कारणले उसको बहिनी आएको छ, सजिलो हुन्छ, ऊ भेनाजु आउँदा भदा हुनुहुन्छ, उहाँलाई गाह्रो हुन्छ नि त पिसाब।
वर्ष अगाडि एउटा अब नाम नखुलाम आफन्तै हो, अब म्याडम भन्ने हो कि, उसले चाहिँ दिदीको एकदम खिल्ली उडायो कि।
आर्थिक अवस्था निकै दर्दनाक छ, पारिवारिक अवस्था होइन, बुवाको पनि त्यस्तै विरुद्ध हुनुहुन्छ, आमा कान सुन्नुहुन्न भनेपछि उहाँभन्दा ठुलो दिदीहरू अर्काको घरमा पराई भइसक्नु भएको छ होइन। अब कति नै गर्न सक्ने हो, अलिअलि आउने जाने यस्तै सहयोग गर्ने बहिनीहरूले पनि होइन। आर्थिक एकदमै दुर्गम भेग पनि, त्यसै पनि रोल्पा दुर्गम भेग होइन।
सँग दुश्मन लिएर धेरै नराम्रो भएको थियो।
सकेसम्म यहाँले आर्थिक सहयोग गरिदिनु हुन सबै देश विदेशका मनकारी सहयोगीहरूप्रति भगवान् रूपी तपाईँ दर्शक श्रोताहरूलाई म नवीन खड्का फेरि पनि अनुरोध गर्न चाहन्छु।
पढ्न एकदमै चासो छ, अझै पनि उसले आफ्नो लेभलको सोध्छ क्या, डिग्री मास्टर क्लियर गरेको छु मैले त, सानो होइन, म 10मा फेल भएन भन्ने कुराहरू सोध्छ क्या उसले। घरमा पनि त्यस्तै छ, दिदीहरू आएर चामलहरू किनेर पकाएर खाने जस्तो स्थिति छ।
नमस्कार, लोकप्रिय खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। सो आज 5 दिनको बसाइमा चाहिँ हाम्रो लुम्बिकाको जीवनमा आएको परिवर्तनलाई देखेर चाहिँ एकदमै खुसी छौँ हामी हैन। हिजो उहाँले आफ्नो सरसफाइ गर्नुभयो, नुहाइधुवाइ गर्नुभयो, आज पनि राम्रो भएर बस्नु भएको छ हैन। सो उहाँको यो बसाइ अनि परिवर्तनको लागि चाहिँ के छ, हामी नजिकबाट हेरिरहेकोले चाहिँ हाम्रो कलाकार र अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका सदस्य पनि हुनुहुन्छ हैन। हाम्रो नवीन खड्का दाजुलाई चाहिँ म सोध्न चाहे, दाइ स्वागत छ यहाँलाई फेरि पनि जलजला टिभी र लोकप्रिय खबरमा।
धन्यवाद। जलजला टिभी हेर्नुहुने र लोकप्रिय खबर हेर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई म नवीन खड्काको तर्फबाट, म अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजबाट होइन, बहिनीलाई फेरि पनि धन्यवाद। म पेसाले कलाकार र ठिक छ। हस्पिटल बसाइको सन्दर्भमा आज 5 दिन भएछ हामीले बहिनीलाई रिसिभ गरेको र उहाँको आफ्नै राइली बहिनी रमिता बुढा आज आउनु भएको छ होइन। बहिनीको केयरका लागि कति महिलाका समस्याहरू, आन्तरिक केही समस्याहरू होइन, अलिकति नुहाउँदाखेरि होस् अथवा रेखदेखमा अलिकति आफ्नै रिलेटिभ हुन सक्यो भने झन् सजिलो होला होइन। हामी पुरुषहरूले त के के सामानहरू के गर्न सकिन्छौँ त्योहरू व्यवस्थापन गरेका छौँ। र अहिले अलिकति चाहिँ एउटा चाहिँ कस्तो लागिरहेको छ भन्दा हस्पिटल बसाइ पश्चात हामी फेरि पनि यहाँको डाक्टर साहब र डिरेक्टर साहबसँग कुराकानी गर्छौँ फेरि एकलट होइन। जति बहिनीलाई हुन त एकैचोटि रातारात उसलाई चेन्ज गर्छौँ भन्न त सकिँदैन होला होइन, औषधिको आफ्नो मात्रा हुन्छ होला होइन, उहाँहरूले गरिराख्नु भएको छ। तर पनि अझै हुनुपर्ने जति अलिक थोरै चेन्जेबल हुन्छ नि, कति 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 बेला उसले स्मरण शक्ति चाहिँ गर्दो रहेछ, बेला बेला मिस गर्दो रहेछ क्या उसले, म अरू जस्तो सन्चो हुन्छ त भन्ने टाइपको कतिपय प्रश्नहरू गर्ने, अनि मान्छेहरू पनि राम्रैसँग चिन्ने, उसलाई त्यस्तो कुटपिट गर्ने टाइपको उसको स्वभाव पनि पहिलेदेखि पनि भएन। तर अस्ति जस्तै मैले पनि यो अस्थायी करार ज्यालादारी मजदुरहरूसँग आउँदाखेरि भनेको थिएँ, धरतीलाई ओछ्याएर आकाशलाई सिरक बनाएर ओढेर बसेको एउटा मानव जीवन जो चाहिँ खुल्ला रोडको बास बसिरहेको मान्छे, यो जीवनलाई चाहिँ हामीले कसरी चेन्ज गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ सक्दैनौँ भन्ने एकदम ठुलो प्रश्न हामीमा उठिरहेछ। अब यो सक्सेस हुन्छौँ कि हुन्नौँ भन्ने प्रश्न मनमा खट्किरहेछ। तर हामी 100% रात दिन नभनिकन तपाईँ हामी सबै भूमिका बहिनी, वीरेन्द्रजी, अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजजी, उहाँको भेनाजु सबै लागेका, नन्द घरती सबै लागेका छौँ। तर यो चिन्ता चाहिँ हामीलाई सबैलाई छ र जति सहयोग गर्ने हुनुहुन्छ उहाँहरूलाई पनि बहिनीको स्वास्थ्य लाभको कामना चाँडै निको होस् भन्ने ठुलो आशा गर्नुभएको छ। सहयोग गर्छौँ भन्नेहरू हुनुहुन्छ तर बोलीमा मात्र सीमित छ होइन। फेसबुकका कमेन्टहरूमा होस् या युट्युबका कमेन्टमा हेर्दा हामी सहयोग गर्छौँ, कसरी गर्ने होला भन्ने प्रतिक्रिया चाहिँ दिनुहुन्छ। उहाँहरू सबैलाई धन्यवाद र आभार व्यक्त गर्छु। प्रतिक्रिया मात्रै आइरहेछ, सहयोग आइरहेको छैन, तर सहयोगै गर्नुपर्छ भन्ने हाम्रो एउटा अपिल चाहिँ हो होइन। किन भन्दा बहिनीले नयाँ जीवन पाउनेछन्, उनलाई आज अस्ति देख्दा अस्तिको रोडको जीवन र आजको हस्पिटल बसाइ हामीले यो हस्पिटल भित्र गरिरहेका छैनौँ, भित्र मिल्दा पनि मिल्दैन। बहिनीले अघि चाहिँ मिडियामा यही भन्नुभयो, त्यसको लागि यो होइन, हामी हस्पिटल बाहिरै बहिनीलाई एकछिन बोलाएर अन्तर्वार्ता लिइरहेका छौँ। त्यस कारणले कतै हस्पिटलभित्रै किन गर्यो भन्ने कसैले प्रश्न गर्नुला, यसमा चाहिँ हामीले बाहिर गरिरहेको जानकारी गराउँदै बहिनीको उपचारमा हर पटक लागिरहेका छौँ। उसका आन्तरिक सामानहरूलाई नुहाउनेदेखि लिएर साबुन ब्रस मन्जनहरूदेखि लिएर आज यो छोस्याङजीले गिफ्ट ल्याएर आउनु भएको छ, बहिनीलाई स्पोर्ट ड्रेसै ल्याइदिएर आउनु भएको छ, कोही कोहीले कुर्ता सुरुवाल ल्याउने कुरा गर्नुभएको छ बहिनीका लागि, जुत्ता ल्याइदिनु भएको थियो नन्दजीले होइन। जसले जे सकिन्छ होइन बहिनीको लागि। अब यो चिसो मौसम छ होइन, सहयोग गरिदिनुहोस्, अनि सक्नेले आर्थिक सहयोग गरिदिनुहोस्, नसक्नेले जिन्सी गरिदिनुहोस्, नभए पनि सेयर जलजला टिभीको बहिनीको भिडियोलाई अत्याधिकभन्दा अत्याधिक सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु। र बहिनी आउनु भएको छ,
हजुर, अनि म दाइलाई अर्को छोटो क्वेसन के गर्न चाहेँ भने, तपाईँले जुन दिन हामीले उसलाई फर्स्ट दिन भेटाएको थियौँ नि 20 गते रातिको दिन, त्यो दिन आफैमा एकदमै कस्तो स्मरणीय थियो क्या होइन? त्यो दिनदेखि आजको दिनमा चाहिँ दिनदिनै आएर देखि त रहन्छौँ, तर आज विशेष गरी पाँचौँ दिनमा चाहिँ उहाँलाई यो यस्तो खालको मान्छे बन्ला भनेर त हामीले सोचेको पनि थिएनौँ होइन? धेरै कुरा उहाँले सम्झिन नसके पनि उहाँले आफ्नो सरसफाइ गर्नुपर्छ भन्ने कुरा इभन यतिसम्म पनि गर्नुभएको छ कि हाम्रो यो टोइलेट चाहिँ वासरुम चाहिँ उहाँले नुहाउने वासरुम चाहिँ एकदमै फोहोर रहेछ कि उहाँले दुई तिनचोटि म सफा गर्छु सफा गर्छु भन्नुभएको थियो, यहाँ सफा गर्ने मान्छे हुन्छ तपाईँले गर्नु पर्दैन भनेर मैले फकाएर लिएर आएँ। राति कतिखेर गएर फेरि सफा गर्न भ्याउनु भएछ कि। यतिसम्मको मान्छे चाहिँ हामीले 5 दिनमा बनाउन सकेको छौँ। यो देख्दा चाहिँ दाइलाई व्यक्तिगत रूपमा चाहिँ के महसुस भइरहेछ दाइ?
मलाई मात्र नभएर सुरुमा छेस्याङजी भयो, नन्दजी, जति हामी लागेका छौँ कति बेला गर्व पनि लाग्छ क्या। जस्तै छेस्याङजी गर्वले धरक्क आँसु झार्नुहुन्छ क्या, गर्वले मैले सोचेको थिइनँ होला यो यसोमा हुन्छ भन्ने। छेस्याङजीले आफै पनि भन्नुहुन्छ, जस्तै सुरुमा लाइभ हाल्नुभयो, दुर्गा बहिनी लाग्नु भएको छ होइन, त्यसपछि उहाँको आफन्त नन्दजी तपाईँ भयो, तपाईँ त झन् कन्टिन्यू खट्नु भएको छ, भूमिका बहिनीलाई विशेष धन्यवाद, वीरेनजी र रमिजीलाई एकदमै गर्व लाग्छ। अब उसको जति हुनुपर्ने मानसिकलाई अझ अलिकति डोज औषधि नपुग्या हो कि भन्ने अलिकति मलाई चाहिँ फिलिङ भइरहेछ। त्यस कारणले हस्पिटलसँग हामी थोरै सल्लाह गर्छौँ होइन। अब जस्तै अलि जति अलि चेन्जेबल हुनुपर्ने, औषधि खाइसकेपछि आउनुपर्ने थोरै रियाक्सन हुन्छ नि, त्यो चाहिँ हुन पाएको छैन।
अर्को कुरा चाहिँ मैले
तर उसले सरसफाइ गर्ने सवालमा बहिनीले भने जस्तो त्यो चाहिँ अरू अरू बिरामीभन्दा धेरै फरक। हामीले त्यो भित्र गएर हस्पिटल त खिच्न मिल्दैन, उसले त्यहाँको त्यो वासरुमहरू होइन, टोइलेटहरू चिटिक्क पारेको छ भन्ने तपाईँले अहिले बताउनु भयो, झन् गर्व लाग्यो क्या। अब आफू बस्ने ठाउँ पनि सफा गरेर कपाल कोर्दा नि कपालको रौँहरू भुइँमा राख्न नदिने, खस्न नदिने, आफूले खाएका खानपिनका सामानहरू पनि जपाए त्यही फोहोर नगर्ने, त्यो टाइपको बहिनी पहिल्यैदेखिको पनि अरू आफूले पढ्न चाहने टाइपको उसको मेन्टल पढाइतिर नै ध्यान छ। तर उसलाई जति सक्यो अब औषधि र उपचारका लागि मुख्य ध्यान दिनुपर्ने र उसको स्वास्थ्य सरसफाइमा ध्यान दिने हो। हामी समितिका साथीहरूले चाहिँ सकेसम्म अभियान चालिरहेका छौँ र आजसम्म करिब करिब टोटल जानकारी गराउन चाहन्छु 21,500 सहयोग उठिसकेको छ। नाम पनि लिन्छु, उपराष्ट्रपति पुत्र युवा नेता जितेन्द्र पुन फेमसजीले 10,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी अस्थायी करार श्रमिक ज्यालादारी मजदुर सङ्घ जस्तै भूपाल दाईको निवर्तमान अध्यक्ष विमला दिदी लगायत हाम्रो भव सापकोटाजीहरूको टिम जो आफै पनि अस्थायी करार मजदुर ज्यालादारी श्रमिक सङ्घका साथीहरूले 10,000 दिनुभयो। त्यसै गरी भिरकुटी रोका मगर बहिनीले 1,000 दिनुभएको छ, अझै पनि सहयोग गर्छु भन्नुभएको छ। र त्यसपछि बहिनीलाई अनि नयाँ के अरे पाइन्ट किन्ने भनेर आउँदैछ हाम्रो अमला रोका दिदी आउँदै हुनुहुन्छ। सायद दिदी आफू पनि हस्पिटल बिरामी हुनुहुन्छ, म हस्पिटलमा म बिरामी भए पनि त्यो बहिनीलाई चाहिँ सहयोग गर्नुपर्छ है भनेर सायद भोलि र पर्सिमा दिदी आफै आउँछु भन्नुभएको छ, उहाँले पनि सहयोग गर्ने कुरा गर्नुभएको छ। र कोरियाबाट पनि सहयोग पठाउने क्रम सहयोग पठाउँदै हुनुहुन्छ है भनेर मलाई नन्दजीले भन्नुभएको थियो। सायद तपाईँको एउटा सानो सहयोगले जति सकिन्छ सानो सहयोगले बहिनीको यो अलिकति मात्रै मानसिक सन्तुलन गुमेको हो, यो सन्तुलनलाई ठिक पार्न बित्तिकै बहिनीलाई हामी रिकभर गराउन बित्तिकै उसको त्यो सडकको जीवन जुन थियो त्यो दर्दनाकबाट हामीभन्दा राम्रो मानव उसलाई बनाउन सक्छौँ जस्तो लाग्छ। उसलाई पनि आश छ कि पढ्न सक्छौँ, उसले राम्रो भएर मानसिक सन्तुलनबाट रिकभर भएर हामी जस्तै मान्छे बन्न सक्यो भने उसले सायद देशका लागि, राष्ट्रका लागि, समाजका लागि केही न केही योगदान गर्न सक्छ यो बहिनीले भन्ने मलाई चाहिँ
अर्को कुरा एउटा छोटो अर्को एउटा दाइलाई थोरै टाइम लिएँ मैले, उहाँको चाहिँ हेल्थ चेकअपको विषयमा म केही क्वेसन गर्न चाहेँ। हामी धेरै नजिक भएकोले पनि होइन उसको डे टु डे हामीले अपडेटहरू पाइरहेछौँ। एउटा डाउट चाहिँ के थियो भने हामीलाई उसले चाहिँ बारम्बार मेरो पेटमा नानी छ होइन अस्ने अथवा त्यो जबरजस्ती करनी गरिएको कुराहरू उसले डेटसहित खुलाएको थियो होइन। अनि यो कुरामा चाहिँ उसलाई त्यो डाउट नहुनु र हामीले भित्र उसको आन्तरिक कुराहरू बुझ्दाखेरि उसलाई चाहिँ time to time menstruation period नभएको हुनाले चाहिँ कतै चेकअपमा चाहिँ केही गडबडी भएको हो कि भन्ने शङ्का चाहिँ आशंका चाहिँ हाम्रो अलिकति भएको थियो होइन। सो यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो बारेमा हामीले 20 गते राति बहिनीलाई ल्यायौँ। यहाँ पाटन मानसिक अस्पतालमा चाहिँ सबै क्वेसनहरू बहिनीलाई सोध्नुभयो। डाक्टरले सोद्धाखेरि छोइसाङजी म उहाँ हुनुहुन्छ, तिनजना हामी सँगै छौँ, अरू तपाईँहरू सबै ढिला सुस्तीको कारणले बेलुका अबेर भएको कारणले गइसक्नु भएको थियो, हामी हेर्छौँ। अनि डाक्टरलाई उसले क्वेसन के गराएको थियो भन्दा के भएको बहिनी भनेर डाक्टर साहबले सोद्धाखेरि उसले सबै डेटहरू याद छ उसलाई। ऊ साउनमा काठमाडौँ आएको, त्यसपछि मलाई भदौको पहिलो हप्ता 5-6 गते 6-7 गते हो मलाई रेप भएको, मलाई बलात्कार गरेको, मलाई किताब माग्न जाँदा किताब खोज्न गयो अनि मलाई त्यति बेला चाहिँ त्यस्तो रेप टाइपको सेक्स गर्यो भनेर बहिनीले डाक्टर साहबलाई नै भनेको थियो। अनि मेरो पेटमा बच्चा छ भन्ने उसलाई त्यसलेदेखि फिलिङ भएको छ। अनि फेरि अर्को क्वेसन सोद्धाखेरि कार्तिक मलाई इन्सुरेन्स भएको भन्ने टाइपको डाक्टरलाई सोधेको थियो, बहिनीले जानकारी दिएको थियो। फेरि हामीले त्यसपछि हामीलाई त्यही शङ्का थियो कि कतै यो बहिनी गजरिया ट्यापेहरूबाट अथवा मण्डल ट्यापेहरू कतै हुने मुनिले ट्यापेहरूले चाहिँ बहिनीलाई कतै रेप गरे किन, होइन बलात्कार गरे किन, कतै एचआइभी हुनसक्छ कि त्यस्तो खण्डमा भन्ने एउटा डर थियो। र बहिनीको पेटमा बच्चा छ कि भन्ने एकदमै डर थियो। र पाटन हस्पिटलमा हामी यसपछि तुरुन्तै उता राति बेड नहुँदा नहुँदै इमर्जेन्सी वार्डमा लगेर बहिनीको सबै चेक गराएको छ होइन, युरिनहरू सबै चेक गराउँदाखेरि त्यसमा चाहिँ प्रेग्नेन्सी नेगेटिभ छ उसको होइन, प्रेग्नेन्सी छैन। उसले भने जस्तो उसले मेरो पेटमा बच्चा छ भने त एकरो मानसिकता भयो होला। सायद हस्पिटलले पनि त्यो भन्न त अस्ति त्यसपछि बहिनीले भन्यो अरे मैले पिसाब दिएको होइन पानी दिएको चेक गर्नलाई भन्ने टाइपको कुराकानी बहिनीले आयो। सायद बहिनीले पिसाबै दिएको हुनुपर्छ, पानी त चेक गरेर बच्चा नेगेटिभ त नदेखाउनु पर्ने, हस्पिटलले त त्यो कुरा त दिनु हुँदैन होला जस्तो लाग्छ। जहाँसम्म लाग्छ पिसाबै चेक भएको हुनुपर्छ। र फेरि पनि आज बहिनीले भनेअनुसार ब्लडहरू चेक गर्दाखेरि एचआइभी पनि नन रिलेटिभ छ, एकदमै राम्रो छ। उसको स्वास्थ्य प्रेसरहरू, सुगरहरू, अन्य एक्स्ट्रा रोगहरूलाई केही लागेको छ किन अथवा भिरिङ्गीहरू एचआइभीहरू केही लागेको हुनसक्छ कि भन्ने डर डाउट थियो, त्यो सबै केही छैन, उसलाई सबै राम्रो छ, उसको स्वास्थ्य यति क्लियर छ होइन त्यो रिपोर्टको आधारमा हेर्दाखेरि। र उसको प्रेग्नेन्सी छैन, नेगेटिभ छ होइन। त्यो हुँदाखेरि बहिनीलाई आफैले आशंका लाएर त्यो रेपपछि होइन भदौको 5-6 गतितिर मलाई यस्तो बलात्कार गरे हो भनेर उसलाई त्यो आशंकाले त्यही मात्रै छोएर उसले मेरो पेटमा नानी छ भनिरहेको हो कि भन्ने लाग्छ। र त्यही पनि फेरि रिचेकका लागि म आज हस्पिटलसँग फेरि कुराकानी गर्छौँ होइन, उताको रिपोर्ट नेगेटिभ छैन होला जहाँसम्म लाग्छ। हामी त्यही भएर पनि न्युजहरूमा जलजला टिभीमा आइरहेछ कि बहिनीको स्वास्थ्य अवस्था ठिक छ है, उसले सोचे जस्तो छैन, बच्चा पेटमा बच्चा छैन भन्ने टाइपको हामीले बार बार जानकारी गराएका थियौँ। त्यो हस्पिटल रिपोर्टकै आधारमा जानकारी गराएका हौँ। र बहिनीलाई फेरि पनि अझै पनि आशंका छ होइन, अब उसको इन्सुरेन्सको टाइमको बहिनीले भने नि त्यो टाइपको अलिकति आन्तरिक समस्या कुराहरू, त्यो समस्याको सल्भको विषयमा चाहिँ फेरि हामी डाक्टर साहबसँग आज कुराकानी गर्छौँ। उसको रिस्वास्थ्य चेक गर्ने, बहिनीले पानी दियो कि पिसाब दियो होइन, उसले त अब सही जवाब दिन सकेन, अथवा पानी दिएको भए डक्टरले अथवा पाटन हस्पिटलले पानी त चेक पिसाब भनेर चेक नगर्नुपर्ने, त्यो टाइपको मेरो प्रश्न पनि छ पाटन हस्पिटल उतापट्टि होइन। अब फेरि हामीलाई त्यहाँ अलिकति रिड आउट भएको कारणले फेरि पनि आज यहाँ उसको पिसाब चेकका लागि बहिनी आएको छ, अलिक सजिलो हुन्छ हामीलाई, हामी आफैले पुरुषलाई पिसाब लिएर जाउँ नानी भन्दा अलिक गाह्रो हुन्छ क्या, हामीले बोकी लिन पनि होइन। अनि उसले पनि अप्ठ्यारो मान्छ, उसले आफ्नो दाजु जस्तो फिल गर्छ, अप्ठ्यारो फिल गर्छ नि, त्यस कारणले उसको बहिनी आएको छ, सजिलो हुन्छ। ऊ भेनाजु आउँदा भदा हुनुहुन्छ, उहाँलाई गाह्रो हुन्छ नि त पिसाब फेरि जाम भनेर हामी पुरुषले उसलाई भन्दाखेरि नि गाह्रो कुरा हुन्छ कि। त्यस कारणले उसको बहिनी आएको छ, अब सजिलो हो भने उसको पिसाब रगतको टेस्ट त भइरहेको छ, फेरि रगतको त राम्रै छ होइन, परीक्षण गर्दाखेरि उसको स्वास्थ्य अवस्था एकदम ठिक छ। जहाँ लाग्छ पिसाबकै प्रेग्नेन्सी उसले अहिले पनि बार बार त्यही कुरा भनिरहेको हुँदा एकरो दिमागमा बच्चा छ भन्ने परेर पनि हुनसक्छ। फेरि पनि हामी रिचेक गराउँछौँ र त्यसका लागि हामीलाई आर्थिक अभाव नै एकदम खाँचो छ। बहिनीले भन्नुभयो, मलाई यस्तो सिरियस लाग्यो बहिनी यता एकदमै सिरियस के लाग्यो भन्दा उहाँहरूको आन्तरिक कुराकानी गर्नुभयो, आर्थिक अवस्था निकै दर्दनाक छ, पारिवारिक अवस्था होइन, बुवाको पनि त्यस्तै वृद्ध हुनुहुन्छ, आमा कान सुन्नुहुन्न भनेपछि उहाँभन्दा ठुलो दिदीहरू अर्काको घरमा पराई भइसक्नु भएको छ होइन। अब कति नै गर्न सक्ने हो, अलिअलि आउने जाने यस्तै सहयोग गर्ने बहिनीहरूले पनि होइन। आर्थिक एकदमै दुर्गम भेग पनि त्यसै पनि रोल्पा दुर्गम भेग होइन। त्यस कारणले जति सक्नुहुन्छ कृपया यहाँहरूले यो बहिनीको उपचार गर्नका लागि नयाँ जीवन पाउनेछन्, सबैलाई म बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सकेको जे सकिन्छ जिन्सी भौतिक उपस्थिति देखाएर पनि सहयोग हुनेछ, आएर बहिनीलाई हौसला दिँदा पनि ठुलो प्रेरणा हुनेछ मानसिक रूपमा होइन। सकेसम्म यहाँले आर्थिक सहयोग गरिदिनु हुन सबै देश विदेशका मनकारी सहयोगीहरूप्रति भगवान रूपी तपाईँ दर्शक श्रोताहरूलाई म नवीन खड्का फेरि पनि अनुरोध गर्न चाहन्छु। र बहिनी आउनु भएको छ, बहिनीले आज सिरियस क्वेसन सोद्धा हुन्छ जहाँ हामीलाई लाग्छ। अघि बहिनी भन्दाखेरि मलाई कस्तो लाग्यो भन्दा अलिक सिरियस क्वेसन गर्ने बहिनी भावुकै भएर रुन्छ होला जस्तो लाग्छ क्या, किन दिदी यस्तो अवस्थामा भेटिरहेछ होइन। अनि दिदी सन्चो हुने कि होइन, पारिवारिक चिन्ता उहाँहरूलाई पनि अझ बढी छ, हामीलाई त्यतिकै चिन्ता छ। त्यस कारणले गर्दा तपाईँ
ठिक छ, म फेरि पनि दिदीसँग कुरा गर्छु, त्यसपछि हाम्रो छेरसङ दाईसँग त म कुरा गर्ने नै छु होइन। तपाईँलाई चाहिँ बहिनी छ नि, अब ठिक हुन्छ, आज त तपाईँले धेरै सुधार भएको अवस्थामा देख्नुभयो होइन, हामीले ल्याएको अवस्थामा त तपाईँले देख्नु भएको थिएन पक्कै पनि, त्यो भिडियोहरू देख्नु भएको छ होला। सो आफूलाई के फिल भइरहेछ अहिले बहिनीलाई यस्तो, दिदीलाई यस्तो अवस्थामा देख्दाखेरि चाहिँ?
मलाई लाग्छ सबैले सहयोग गरे दिदी निको हुन्छ होला छिट्टै जस्तो लाग्छ।
गाउँलेहरूले नि यस्तो हुन्छ होला किनभने गाउँलेहरूले पनि मानसिक सन्तुलन गुमाएको हिसाबले जस्तै हाम्रो गाउँठाउँ समाजको पनि के छ भन्दा समाजले पनि बिगारेको छ क्या, ए बौला न हो, ए पागल न हो भन्ने टाइपको त्यो बुझाइले।
हजुर,
अनि त्यो पागललाई के उपचार गर्नु, सिधा भएको छ भने साँच्ची पागललाई किन त्यसो गर्ने, त्यो समाजमा हाम्रो गलत छ क्या।
कति चाहिँ यो कुरा चाहिँ म हाम्रो
त्यस कारणले गाउँमा अझै भन्छ होला त्यो त बौलानीको घर परिवार भनेर मान्छेले अर्को तरिकाले पनि आमा बाउलाई पनि नेगेटिभ बुझ्ने, दिदीबहिनीलाई पनि नराम्रो सोच्नु होला क्या समाजले। सायद बहिनीहरूलाई पनि पिर हुन्छ होला, पीडा हुन्छ होला क्या, ए सुदीप त बौलानी हो अरे, सुदीप त पागल हो अरे, बहिनी अरे भन्छन् होला।
त्यस्तो चाहिँ के छ तपाईँलाई त्यस्तो केही भन्छन् त गाउँमा तपाईँको उपचार भइरहेछ बहिनीको होइन भन्दा
त्यस कारण समाज गलत छ क्या, समाजलाई पनि हामी पोजिटिभ बनाउनु पर्छ।
भन्छन्।
कस्तो कुराहरू तपाईँको वरपरको छरछिमेकको मान्छेहरू चाहिँ तपाईँ अब मेरो दिदी भेटिएको छ अरे, म उपचारको लागि काठमाडौँ जाँदैछु दिदीलाई सहयोग गर्न भन्दाखेरि चाहिँ के भन्नुभयो? त्यताको वरपरको मान्छेहरूले कस्तो कुराकानी गर्छन्?
एउटा दिदीले चाहिँ देखेको थिएँ मैले आउँदाखेरि, अनि तिमी के गर्न जान लागेको काठमाडौँ भनेर सोधिरहनु भएको थियो। अनि मैले मेरो दिदी यस्तो यस्तो छ अनि त्यही भएर जान लागेको भनेर भने। अब भनिहाल्छन् नि, कोहीले के भन्छ कोहीले के भन्छ। पहिला हामीले त्यो अर्को जेठी दिदीसँग खोज्दाखेरि चाहिँ एउटा केटीले के भनेको थियो भने चाहिँ तिमीहरूले त्यसलाई किन खोज्छौ, त्यसले यहाँ आएर तिमीहरूलाई बोझ मात्र दिने हो, मलाई किन खोज्छौ, त्यस्तो क्वेसन गरेको थियो कि। अनि मलाई एकदमै रिस उठ्यो। अनि मैले आफ्नो दिदी हो किन नखोज्ने, अहिले तपाईँको बहिनी हरास् त तपाईँलाई कस्तो हुन्छ भनेर भने नि। मेरो दिदीले चाहिँ केही भन्नुहुन्न, कसैलाई पिराउनुहुन्न कि ऊ जस्तै हो। अनि त्यसपछि दिदीले भयो छोडेल, अनि त नबोल भन्न तेल भनेर भन्नुभयो। अनि त्यसपछि गाउँतिर पनि पहिला योभन्दा अगाडि एक वर्ष अगाडि एउटा अब नाम नखुलाम आफन्तै हो अब म्याडम भन्ने हो कि, उसले चाहिँ दिदीको एकदम खिल्ली उडायो कि। होस्टेल बसिरहेको थिएँ म, अनि यो दिदीको त अब दिमाग ठिक छैन, उसको श्रीमानलाई मन पराउँछु म, उसलाई माया गर्छु, फोन गर्छु भनिरहेको थियो। अनि त्यसपछि सबै विद्यार्थीहरू खेलेर त्यो म्याडमले दिदीको खिल्ली उडायो, कति केटासँग फोन गर्छौ भन्दै खिल्ली उडायो कि। त्यसपछि मैले किन त्यस्तो भन्नुहुन्छ अनि मेरो दिदीलाई, उसको त दिमाग ठिक छैन, कहाँ फोन गर्छ उसले, अनि त्यतिकै भनिरहेको छ भन्ने बेला उसले त्यतिकै म्याडमले मसँग दुश्मन लिएर धेरै नराम्रो भएको थियो।
ए भनिसकेपछि एउटा कुरा चाहिँ तपाईँहरू के याद गर्नुहोस् भने आफ्नो परिवार चाहिँ कहिले पनि बोझ हुँदैन के।
त्यस्तै
ऊ चाहे जतिसुकै सताओस्, कुटोस् पिटोस्, हामी त कहाँ कहाँको होइन, उहाँलाई कहिले नदेखेको मान्छे त त्यस्तो सोच्ने हो भने त तपाईँहरूलाई म के जानकारी, उहाँलाई भेटे दिनदेखि आजसम्म कति बेला उहाँहरूले मुख छाड्नुहुन्छ, मलाई यति नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्छ होइन, हात छोड्नुहुन्छ, र त उहाँको हाँसोमा म यति खुसी छु होइन भने तपाईँहरूको त आफ्नो रोल्पाको त आफ्नो चेली हो नि त, ऊ त तपाईँहरूको त उत्तरदायित्व बन्छ, उसलाई त ल है हामी सबै मिलेर खोजेर ल्याउँ भन्ने उत्तरदायित्व बन्ने ठाउँमा चाहिँ तपाईँहरूले अझै हेला गरिरहनु भएको छ। त्यस्तालाई किन ल्याउनु? कोही कोही मान्छे चाहिँ हाम्रो भिडियोहरूको कमेन्ट बक्समा पनि गएर ए यो बौलालाई किन खोजेको फेरि गइहाल्छ, त्यो होइन। बौला तपाईँ त्यो जो दिमाग तपाईँहरूको चाहिँ सोच बौला हो जस्तो लाग्छ क्या मलाई। किनकि कोही पनि मान्छेलाई के यदि भगवान्ले त्यस्तो होइन नि त, भगवान्ले त हामीलाई सबैलाई एउटै खालको भएर सृष्टि गर्नुभएको हो नि त। त्यही भएर तपाईँहरूले चाहिँ त्यस्तो नराम्रो कुराहरूले चाहिँ उहाँहरूको झन् भोलि, अहिले त उहाँ ठिक हुनुहुन्छ, ठिक हुनुहुन्न, उहाँलाई कसले के भन्छ मतलब छैन, तर भोलि उहाँ यहाँबाट ठिक हुनुहुन्छ हामी यो ग्यारेन्टी दिन सक्छौँ होइन। भोलि तपाईँ र हामी सबैको सहयोग भयो भने उहाँ ठिक हुनुहुन्छ। भोलि उहाँ ठिक भएर बाहिर निस्किँदाखेरि उहाँले आफ्नो जीवन के थियो भनेर भिडियोहरू हेर्न खोज्दा त उहाँ तपाईँहरूको त्यो कमेन्टले उहाँलाई कति पीडा हुन्छ होला, एकचोटि त्यो पनि सोच्नु होला, मनन गर्नु होला होइन। सो बहिनीले चाहिँ होइन उहाँलाई भेट्छु भन्ने बित्तिकै चाहिँ मेरो दिदी अब मैले के सोच्नु भएको छ त, तपाईँहरूले ठिक बनाएर घरमै लग्ने कि अथवा होइन दिदीलाई चाहिँ तपाईँहरू सबैले सहयोग गर्नुभयो भने ठिक बनाएर हामी घरमै लग्छौँ भन्नुहुन्छ कि, या फेरि पढोस् दिदीले यतै कतै यस्तो सङ्घ संस्थाहरूमा राख्न मिल्छ भने यता राख्ने कि भनेर के परिवारबाट केही सल्लाह त भयो होला। सो के सोच्नु भएको छ तपाईँहरूले?
सबैले सहयोग गरेपछि दिदी निको नहुने कुरा हुन्न, भइहाल्छ।
हजुर
उसलाई पढ्न एकदमै चासो छ, अझै पनि उसले आफ्नो लेभलको सोध्छ क्या, डिग्री मास्टर क्लियर गरेको छु मैले त, सानो होइन, म 10मा फेल भएन भन्ने कुराहरू सोध्छ क्या उसले।
हजुर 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 हजुर।
अनि त्यसपछि म त उसले सकेसम्म ऊ ठिक हुन्छ, ठिक भयो भने उसलाई सबैले सहयोग गरिदिनु भयो भने उसले चाहिँ पढाइतिर जोइन गरिदिन्छ जस्तो लाग्छ मलाई। उसको इच्छा के छ?
बहिनी कतै लभ परेको थियो र लभ टाइप
अब पढ्न मन छ है। अनि हामीले चाहिँ के सुनेको थियौँ भने उहाँलाई चाहिँ होइन कोही मान्छे एकदमै मन परेको, उहाँको लभ परेको होइन, उहाँ प्रेममा रहेर चाहिँ कुनै ट्रेजेडीमा परेको तपाईँहरूलाई थाहा छ? उहाँलाई मनपर्ने मान्छेले चाहिँ उहाँलाई धोका दिएको त्यस्तो केही थाहा छ कि छैन गाउँतिर तपाईँलाई चाहिँ?
अब उसँग लभ परेको हो कि होइन, एउटा केटासँग चाहिँ स्कुलमा पढ्दाखेरि सानोतिनो कुरा भएको थियो अरे। अनि त्यसपछि केटीसँग पनि झगडा भएछ। अनि त्यसपछि त्यो केटीले के के भनेर उसलाई चाहिँ धम्की दिएछ के त्यो केटीले। अनि त्यसपछि त्यहाँदेखि उसले चाहिँ कसैलाई पिराउन नचाहने अनि झगडा गर्न पनि नचाहने। अनि त्यसपछि उसले घरमा भनेन क्या आएर, टेन्सन मानेर बसिरहेछ। आमाले तँलाई के भएको छ अनि यस्तो भनेर सोध्नुभएछ। आमा मलाई पठाइले जानुहोस्, मलाई एक्लै डर लाग्छ जान भन्ने छ। उसले चाहिँ 1-2 घन्टा टाढाको स्कुलमा पढ्थ्यो कि। हाम्रो पालामा चाहिँ 10सम्म बनिसकेको थियो, उसको पालामा चाहिँ 8सम्म मात्र थियो कि स्कुल। अनि त्यसपछि बुवाले अब त्यति धेरै छोरी र बुवाले अब सबैले पुऱ्याउनु पऱ्यो, खानु पऱ्यो, कपडा जोडिदिनु पऱ्यो। अनि त्यसपछि बुवाले उसलाई सके नसके पनि 10सम्म पढाइरहनु भएको थियो कि। अनि त्यसपछि अब आर्थिक उसलाई नि अब त्यस्तै सोच गयो होला। हामीले पनि अब बुवा के दाईहरू भइरहेको भए कमाउन जान्थ्यो होला।
मेरो नि
दिदीहरू पनि अब बिहे भयो, अर्का घरमा गइसक्नु भयो। दिदीहरू पनि अब घरमा पनि त्यस्तै छ, दिदीहरू आएर चामलहरू किनेर पकाएर खाने जस्तो स्थिति छ। त्यही भएर नि
तपाईँको चाहिँ भाइ बहिनी, तपाईँ पछाडिको चाहिँ बिहे नभएको भाइ बहिनीहरू पढ्दै गरेको कतिजना हुनुहुन्छ र कति कतिमा पढ्नुहुन्छ?
मदेखि मुनि 3वटा बहिनी छ अनि एउटा बाबु छ। एउटा बहिनीले चाहिँ 8मा पढ्छ, अनि अर्को बहिनीले चाहिँ 7मा पढ्छ, अर्को बहिनीले चाहिँ 5मा पढ्छ, बाबुले चाहिँ अहिले 1मा पढ्छ।
अनि तपाईँ चाहिँ अहिले पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
मैले पढेछु, 11मा पढेछु मैले।
सो तपाईँको बाबालाई चाहिँ हामी यति सल्युट गर्न चाहन्छौँ होइन, 8-8वटा छोरी रोल्पाको दुर्गम गाउँमा आफै कमाउन नसक्ने अवस्थामा पनि तपाईँलाई जसो तसो तपाईँ यत्रो छोराछोरीहरूलाई पढाइरहनु भएको छ होइन। मेरो छोराछोरीलाई चाहिँ शिक्षा दिनुपर्छ भन्नुहुन्छ। तपाईँको बुवालाई चाहिँ हामी एकदमै सलाम गर्छौँ है। उहाँलाई त पढाउनु भयो, इच्छा थियो उहाँको होइन, उहाँ फेल भइसकेपछि अब मान्छेहरूले त्यस्तो टर्चर पनि दियो होलान् कि फेल भयो भनेर मान्छेहरूले गिजी गरे होलान् होइन, हिसाब मतलब हुन्छ नि नराम्रो व्यवहार गरे होलान्, त्यो भएर पनि उहाँको अवस्था अहिले यो हुन पुगेको हो कि भन्ने हाम्रो शङ्का मात्रै हो है। सो तपाईँ चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको दिदीको बारेमा र तपाईँहरूको परिवारको बारेमा?
म त सुरुमा अब एकदमै टेन्सन लाग्थ्यो कि हामीलाई, कुरा गर्दा बित्तिकै पनि रुन मन लाग्थ्यो। तेरो दिदी कहाँ छ भनेर अरूले सोद्धाखेरि पनि कस्तो अर्कै लाग्थ्यो कि। अनि जब हजुर
के कुरामा रुन मन लाग्थ्यो एकचोटि भन्नु त, कस्तो कुरा सम्झिँदा
एक दिन मेरो दिदी त्यस्तो नभइदिया भए, हामी सँगै भइदिया भए यिनीहरूले यस्तो भन्ने थिएन होला। अनि हामीलाई पनि तिहारमा चाहिँ एकदमै मिस गरेको थिएँ मैले दिदीलाई। पहिला सँगै बसेर टिका लाउने बस्ने। अनि त्यसपछि मलाई एकदमै मैले कुरा भन्थेँ कि के के कुराहरू सोधिरहेको थिएँ, नकुरा नगर मसँग। छिरिङ दाई हुनुहुन्छ नि, त्यहाँले फेसबुकमा हालिदिनु भएछ। अनि मलाई एकदमै खुसी लाग्यो। तर मैले चाहिँ देख्न पाइनँ, भिडियो पनि देख्न पाइनँ, मैले स्क्रिनसट गरेको मात्रै देखेँ कि। उहाँलाई मैले पछि मात्र भेटिसकेको छ, हजुरहरूले यहाँ हस्पिटलमा ल्याइसकेको छ भनेपछि बल्ल मैले खोजेन कि, म ढुक्क भएँ कि। अनि म विशेष गरी उता दाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। म एकदमै खुसी छु कि मलाई मेरो आफ्नो दाइ छैन नि, मेरो सानो भाइ छ, तर मलाई आज उहाँसँग भेट भयो, मेरो आफ्नै दाइ जस्तो लागिरहेछ कि। अनि हजुरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि उता पत्रकार दाइहरू हुनुहुन्छ त्यहाँहरूलाई पनि। अनि मैले अरूलाई के भन्न चाहन्छु भने मेरो दिदीको म अब सुनिहाल्नुभयो मेरो अब घर स्थिति, अनि मेरो बाबा बुढो हुनुहुन्छ, त्यही पनि कमाइरहनु भएको छ, छोराछोरीहरूले पालिरहनु भएको छ, पढाइरहनु भएको छ। अनि दिदीको एकदमै पढ्ने इच्छा छ कि उसलाई यदि हजुरहरूले सहयोग गरिदिनु भयो भने उसलाई निको हुन्छ, निको भयो भने उसलाई निको भइसकेपछि उसलाई पढाइतिर जोइन गरिदिउँ र उसको इच्छा के लागेको छ त्यो गरिदिउँ भन्न चाहन्छु। विशेष गरी म सबै दर्शकलाई बिन्ती गर्न चाहन्छु, के भन्न चाहन्छु भने मेरो दिदीलाई सहयोग गरिदिनु होला। त्यसपछि मेरो दिदी निको भयो भने उसलाई चाहिँ पढ्ने एकदमै इच्छा छ, उसलाई चाहिँ पढाउनै पर्छ र उसलाई लागेका इच्छाहरू चाहनाहरू पुरा गरिदिनु होला भन्न चाहन्छु।
सो धेरै धेरै धन्यवाद होइन। आफू यतिकै भावुक भएर आफू यतिकै पीडामा हुँदा हुँदै पनि आज बहिनीलाई सहयोग गर्न आउनुभयो होइन। आफ्नो पढाइ छ तपाईँको, पढाइ छोडेर आउनु भएको छ, तपाईँलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँले आफै भन्नुभयो आफू चाहिँ रोल्पाको एउटा छोरी मान्छे भएर दिदीलाई चाहिँ छोरी मान्छे चाहिँ बाहिर हिँड्नु हुँदैन होइन भन्ने, समय खराब छ भन्ने डरले चाहिँ तपाईँ दिदीलाई नखोजेको मन हुँदाहुँदै भन्ने कुरा पनि तपाईँले बताउनु भयो। सो अहिलेको समयमा चाहिँ जुन समाजले हामीलाई छोराछोरी त बौला पागल भनेर जसरी डोमिनेट गरिरहनु भएको अहिले हामी 21औं शताब्दीमा छौँ होइन, हामी ढुङ्गे युगमा छैनौँ नि त अझै पनि। सो अहिले चाहिँ हामीले जति सक्नुहुन्छ सबैजनाले सहयोग गरिदिनुहोस्, हाम्रो हौसला बढाइदिनुहोस् होइन। इभन हामी उद्धार गरेर ल्याउने मान्छेहरूलाई पनि कसै कसैले नेगेटिभ कमेन्ट गरिदिनु भएको छ, कृपया त्यस्तो नगर्नुहोस्। उहाँको जीवन बचाउनमा हाम्रो कुनै पनि व्यक्तिगत स्वार्थ छैन, बस यति छ कि उहाँले राम्रो मान्छे बन्न सकोस् होइन, उहाँको परिवारको लागि चाहिँ उहाँ एउटा गर्वको पात्र बन्न सकोस्, न कि हेलाको समाजले हेला गर्ने त्यस्तो पात्र चाहिँ उहाँ नबनोस् भन्ने मात्र हाम्रो चाहना हो।